हाम्रो कान्छीको साथीको बर्थडेमा जान लागेको नानी र हामी चाहिँ हिँड्यो अहिले घरबाट।
हामी चाहिँ अहिले पोखरा डोमेस्टिक एयरपोर्टमा आइपुग्यो। Birthday girl. यहाँ चाहिँ सबैजना नाच्नु भएको छ। साउन्ड चाहिँ मैले म्युट गरिदिएको छु किनभने कपिराइट आउँछ भने।
पानी। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईँहरू, सन्चै हुनुहुन्छ? हामी चाहिँ आज हाम्रो कान्छीको साथीको बर्थडेमा जान लागेको। नानी र कान्छी चाहिँ निस्किसक्यो। म चाहिँ बाबु सिसानलाई लिएर जान लागेको। म चाहिँ थोरै काम थियो, त्यही भएर उनीहरूसँग जान पाइनँ। त्यही भएर सिसान बाबुलाई अनि अर्को बर्थडे गर्लको छोरालाई लिएर जाँदैछौँ। जाने चाहिँ उता बिरौटा पुमे भन्ने ठाउँमा हो। म विशाल अनि हामी बच्चाहरू जाँदैछ। हामी चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउँछु पुइमे रेस्टुरेन्ट। अनि बजू चाहिँ माथि बसेर देखिराख्नु भएको छ। यिनीहरू चाहिँ एकदम चकचक चकचक गरेछ। अब चाहिँ हाम्रो चाहिँ गाडी आउँदैछ। ल हाम्रो ट्याक्सी आइपुग्यो। मामा ल ल हामी चाहिँ हिँड्यो अहिले घरबाट। सिसान म बाबुहरू, विशाल चाहिँ स्कुटरमा आउँदैछ। ट्याक्सीले दिन चाहिँ यस्तो पानी पर्ला जस्तो छ।
हामी चाहिँ अहिले पुरानो एयरपोर्ट डोमेस्टिक एयरपोर्टमा आइपुग्यो। यो चाहिँ यता मुस्ताङ चोक बिरौटातिर पर्छ। अहिले चाहिँ कुनै पनि प्लेनहरू छैन यहाँ। कस्तो राम्रो छ पुरानो एयरपोर्ट पनि हाम्रो।
हामी चाहिँ यहाँ आइपुग्यौँ। अब कान्छी नानीहरू
हाम्रो बर्थडे गर्ल चाहिँ ऊ नै हो, किर्तु गुरुङ। हामी चाहिँ किर्तु भन्छ, खास चाहिँ कृतिका हो। यहाँ चाहिँ दुईजनाको बर्थडे रहेछ। म आउँदा चाहिँ केकहरू काटिसक्नु भएको रहेछ, म ढिलो भयो त्यसैले। यहाँ चाहिँ सिसन एकदम मजाको साथ नाच्दैछ। साउन्ड चाहिँ मैले म्युट गरिदिएको छु गीतको, किनभने कपिराइट आउँछ। जति पनि तपाईँले नाच देख्नुहुन्छ बिना सङको देख्नुहुन्छ, किनभने यहाँ कपिराइट आयो भने मलाई प्रब्लम हुन्छ। सिसन चाहिँ मजाले नाचेको छ, लाज पनि नमानिकन। हाम्रो कान्छी कम्मर हल्लाइ हल्लाइ लभ लभ गरेछ। यो चाहिँ धरहरा हो, काठमाडौँको धरहरा। यता चाहिँ सबैजना नाच्नु भएको छ, इन्जोय गर्नुभएको छ।
अनि चुम हानिदिनु पऱ्यो त्यहाँ नि।
उहाँहरू चाहिँ सिक्लेसको डाँडैमा हावा सरार भन्ने गीतमा नाच्नु भएको छ सबैजना। हामी चाहिँ यहाँ हेरेर इन्जोय गर्दैछौँ ताली बजाएर। म चाहिँ अब केक खान लागेको छु। केक चाहिँ अघि नै काटिसक्यो अनि मैले चाहिँ बल्ल यहाँ खाँदैछु। म र कृतिका पनि यहाँ डान्स गर्न लाग्छ। त्यहाँ त साउन्ड छ, यहाँ चाहिँ साउन्ड छैन। बिना समाचारमा नाचे जस्तो देख्नुपर्छ तपाईँहरूले। तर यो गीत चाहिँ छिट्केको हुन्यो तिमीले लगाउँदा भन्ने सङ हो। के गर्ने यस्तो समस्या छ, तपाईँहरूले यही भए पनि हेरिदिनु होला। यत्तिकै समाचार जस्तो मानेर इन्जोय गर्नु होला मेरो ब्लग हेरेर। सिसन चाहिँ साइडमा इन्जोय गर्दैछ, म र कीर्ति चाहिँ हाँस्दै नाच्दैछु। बिना साउन्डमा हेर्दा पनि मजा लाग्दो रहेछ, तर पछाडि चाहिँ भाइहरू गीत गाउन आउनुभएको छ। एकछिनपछि चाहिँ हामी लाइभ सङ सुन्छौँ भाइहरूको। यस्तो राम्रो गाउनु हुँदो रहेछ भाइहरूले। लाइभ सङ एकदम युनिक छ उहाँहरूको स्वर चाहिँ, मलाई त एकदम मन पर्यो।
पानी पर्यो।
यता चाहिँ कान्छी र कृतिका खाना खान लागेको छ। अनि यता चाहिँ भाइहरूले गीत गाउँदै हुनुहुन्छ। गीतको बोल छ लेक कि हे माया भन्ने गीत गाउँदैछ। यता चाहिँ विशालहरू खाना खाँदैछ सबैजनाले। अब चाहिँ म पनि खाना खान्छु। खाना चाहिँ एकदम मिठो रहेछ। मैले चाहिँ अघि चम्चाले खाएको थिएँ, अहिले चाहिँ मैले हातले गम गम खाँदैछु, किनभने मलाई चम्चाले खाएको मजा आएन, त्यही भएर फेरि मैले हातले खाँदैछु। यसमा पनि साउन्ड म्युट छ। पछाडि भाइहरूले गीत गाउँदैछु मजासँग, म चाहिँ इन्जोय गर्दै खाँदैछु। अनि यता चाहिँ विशाल नानीले खाँदैछ साइडमा।
ल हामी चाहिँ अब घर हिँडेको 8 बज्न लाग्यो अहिले, लगभग 10-15 मिनट लाग्छ घर जाँदाखेरि। दाइ दाइ आइपुग्नु भयो। Let's go, let's go. सबैजना यहाँ हिँड्यो अँध्यारोमा।
आज त लास्ट रमाइलो भयो भाइ।
लास्टै रमाइलो भयो, मेरो लास्टै जोर।
लास्टमा गीत झन् कस्तो राम्रो आएको थियो है। यहाँ पो रहेछ है।
हामी अहिले घर आइपुग्यो, 8 बजिसक्यो। अब चाहिँ म कपडा चेन्ज गर्छु, अनुहार क्लिन्जिङ गर्छु। त्यही हो, आज हामी त एकदम रमाइलो गरियो कृतिकाको बर्थडेमा। मेरो यो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.